यति बेला लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाका उपप्रमुख सम्झना चौधरीज्यूलाई समसामयिक विषयवस्तुलाई केन्द्रित गरेर छोटो प्रतिक्रिया लिने अनुमति पनि माग्छु यहाँहरूसँग। यहाँलाई स्वागत गर्न चाहन्छु। रामग्राम नगरपालिकामा महिला नेतृत्व गर्दै हुनुहुन्छ, सर्वप्रथम त म स्वागत गरेँ यहाँ पुनः।
धन्यवाद।
अहिले महिलाहरूको समस्या कतिको आइरहेको छ यहाँ?
अब महिलाहरूको समस्या भन्नुपर्दाखेरि समस्या स्पेसल महिलाहरूकै मात्रै नभनेर पनि अब म आफै पनि अब न्यायिक समितिको संयोजकको हिसाबले कुरा गर्नुपर्दाखेरि समस्याहरू विभिन्न छन् हैन, धेरै छन्। त्यसमा पनि स्पेसल अब जस्तो कि समस्या आउँदा भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि अब घरमा घरायसी कुराहरू भयो, श्रीमान श्रीमतीका अब केही साना साना कुराले गर्दा पनि चित्त नबुझेर हैन, अब त्यसमा फाटो परेर आउने, निवेदनका रूपमा आउने र त्यसमा पनि के अरे आइसके पछाडि पनि त्यो समस्यालाई पनि हामीले कुराकानी गर्दा गर्दै पनि उहाँहरूले वास्तवमा हामीले त्यो समस्या भन्दा पनि समाधानतर्फ लाग्न पर्ने रहेछ भन्ने खालका प्रतिक्रियाहरू दिएर अगाडि बढिराखेको अवस्थाहरू छ। र सँगसँगै हामीले के पनि गरिराखेको छौँ भन्दाखेरि ती समस्या भएको महिलाहरूलाई अब सिपमूलक आयमूलक कार्यक्रममा जोड्दै उहाँहरूलाई बेसिक लेभलको ट्रेनिङहरू र त्यस पछाडि बेसिक लेभल दिएर जस्तो 100 जनालाई ट्रेनिङ दिएँ भनेर ठुलो कुरा गर्नभन्दा 20 जनालाई नै ट्रेनिङ दिने, एउटा सिलाइ कटाइ 20 जनालाई दियो होइन, त्यस पछाडि त्यही 20 जनालाई एडभान्स लेभलको पनि के अरे त्यही सिलाइ कटाइ फेरि एडभान्स लेभलको दिएर उहाँहरूलाई एउटा सिप सिकौँ उद्यमी बनाउँ भनेर व्यावसायिकीकरणको रूपमा चाहिँ हामीले लैजाने चाहिँ प्रयास गरिराखेका छौँ र त्यही किसिमबाट हामी हिँडिराखेका छौँ।
अब जस्तो महिलाका विवादित कुराहरू पनि यहाँबाट अदालत जाने कुनै सम्झना योग्य छ?
अब त्यस्तो महिलाको विवादित कुरा भन्दाखेरि पनि कस्तो हुन्छ भन्दा कोही अब धेरै जसो यो घरेलु हिंसाको केसहरू पनि आउन भन्दा पनि अब यो मेरो कुलो मिच्यो होइन, मेरो अब है बाख्राले खाइदियो, मेरो यस्तो गर्यो, सात सिमानाका कुराहरू चाहिँ धेरै आउँछ। त्यसमा पनि के छ भन्दा अब न्यायिक समितिले हेर्न पर्ने हाम्रो अधिकार क्षेत्रका कुरा जुन छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 र 2 मा चाहिँ हामीलाई अधिकार जुन तोकेको छ त्यो क्षेत्राधिकारभित्र रहेर हामीले काम गर्न पर्ने हुन्छ। र त्यसमा अब हुन त ठुलो एस्पेक्ट लिएर ठुलो अपेक्षा लिएर आउनु भएको हुन्छ। अब कसैको अहिले त झन् सबभन्दा बढी अब के अरे निवेदनहरू आउने भनेकै वैदेशिक रोजगारको घटनाले गर्दाखेरि मेरो यति पैसा खाइदियो, मेरो यति पैसा ठगिदियो होइन, यसले यति लिदियो भनेको ठाउँमा पुर्याइदिएन, लगेर कामै दिएन, त्यतिकै घरबाट पैसा पठाउन परिराखेको छ। त्यस्ता खालका कुराहरूले गर्दाखेरि पनि त्यो फेरि अब हाम्रो सेक्टरमा के अरे नरहे पनि फेरि हाम्रो रामग्राम नगरपालिकाभित्र सामी कार्यक्रम भनेर छ होइन, जो सुरक्षित आप्रवासनलाई रिलेटेड गरेर काम गरिराखेको छ। र त्यसमा चाहिँ हामीले अब वैदेशिक रोजगार सम्बन्धी अब कोही ठगीमा पर्यो त्यस्ता घटनाहरू छ भने पनि हामीले हेर्ने गरेको छौँ। त्यसमा पनि अब विदेशमा गएर पनि मान्छेको डेथ भएको छ भने त्यो डेथसम्म पनि मगाउने चाहिँ अब त्यो खालका क्रियाकलापहरू भइरहेको छ। त्यसले गर्दा एक अर्कामा चाहिँ अब के अरे समन्वय गरेर काम गरिराख्दाखेरि चाहिँ अब सजिलो पनि भएको छ र त्यसरी अगाडि बढिरहेको छ।
जे होस्, यहाँको कार्यकालमा सकारात्मक न्याय प्राप्ति भइरहेको हामीले
एकदमै सकारात्मक न्याय प्राप्त भएको छ। र त्यसमा पनि अब हामीले सकारात्मक भन्न भन्दा नि जो पब्लिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सकारात्मक फिल गर्नुभएको छ कि हाम्रो न्यायिक समिति छ, दुई पैसा पनि खर्च भएको छैन, यहाँ आएर हाम्रो केसहरू चाहिँ जुन हामीले सोचेको छौँ त्यो समाधान भएर गइराखेको छ। यदि यहाँबाट नहुने त्यस्तो कुराहरू छ भने उहाँहरूले यो ठाउँमा जानुहोस् होइन, यो किसिमबाट गरेर हामीलाई सजिलो पनि, जस्तो खोज्दै जानु र बाटो के अरे देखिराखेको छ अथवा चाहिँ नि सोध्नुमा चाहिँ धेरै फरक हुन्छ होइन। त्यसले गर्दाखेरि उहाँहरू खुसी पनि हुनुभएको छ। र केस धेरै आए मात्रै राम्रो भन्ने कुरा चाहिँ नि हामी भन्दैनौँ, किनभने बुझेर सम्झेर जस्तो सयौँ केस छ होइन घरकै परिवारभित्र, फेरि हामी लडौँ, फेरि भोलि फेरि फर्केर मलाई त्यही परिवारमा जान छ, अझ मैले निवेदन दिउँ, पाउने मेरो जुन सम्मान छ त्यो पनि गुम्छ। त्यसले गर्दाखेरि बरु हामी मिलेर जाउँ र त्यही परिवारलाई चाहिँ राम्रो बनाऊ भनेर पनि त्यसरी पनि एउटा मैले के अरे घटना नै भन्न चाहेँ। एउटा कस्तो भयो भन्दाखेरि कि हाम्रो अब यहीँको अब ठ्याक्कै वार्ड भनेर नतोकौँ होइन, अब के अरे उहाँ प्रेग्नेन्ट हुनुभयो, एकदमै झगडा भयो घरमा श्रीमान अब श्रीमती होइन।
ठिक छ।
त्यस पछाडि अब 7 वर्षपछि अनि बच्चा भइसक्यो, उहाँ माइतीमै बस्नुभयो, बच्चा भइसके पछाडि अनि त्यसपछि बच्चा पनि 7 वर्षको भइसक्यो, बच्चा यहीँ खेलिराखेको छ।
अब बुवा त्यहीँ छ, ऊ बुवाले चिन्दा पनि चिन्दैन, बुवालाई चाहिँ नि उसले केही वास्तै गरेको छैन, चिनेकै छैन। मामासँग चाहिँ खेलिरहेछ, लडिरहेछ होइन, त्यस्तो गरेछ। बुवाले कस्तो मनमा अब जति पनि छोरा खेलिरहेछ मसँग यसो बोक्न खोज्दा नि माने छैन। त्यस पछाडि अनि अब कस्तो कस्तो उसले फिल गर्यो कि बुवा चाहिँले। अनि त्यसपछि अब यस्तै हो होइन। अनि दुईजना अब पहिल्यैदेखि पनि कुरा गर्दा गर्दै गर्दा गर्दै अब हामी चाहिँ बच्चाको लागि पनि एउटा हुनुपर्छ। अहिले एकदमै राम्रोसँग त्यो परिवार मिलेर भयो, यहाँबाट मिल्यो, यहाँबाट छोरीलाई बिदा गरे जस्तो गरेर यहीँबाट उहाँको सासू ससुरा सम्धि सम्धिना पनि यहीँ मिलन गरायो, श्रीमान श्रीमती पनि मिलन गरायो, त्यो छोरालाई पनि यो तिम्रो बुवा हो होइन, यस्तो हो भनेर।
जे होस् मिल्यो।
अब त 7 वर्षको बच्चाले त चिनिहाल्छ नि। अनि त्यसो गरेर यहीँबाट ट्र्याक्टर सेक्टर लिएर आएको थियो, त्यसैमा हालेर गरेर मिठाई उठाई यहीँ बोलाएर खुवाएर यहीँ खुवाएको मगाएर मैले मगाएर खुवाएको के, अनि सबलाई खुवाएर एकदम के जे होस् अहिले पनि अब यसो फलोअपमा हेर्दाखेरि एकदमै राम्रोसँग उहाँहरू हुनुहुन्छ।
खानुभयो यहाँले पनि मिठाई? ए
यस्तो धेरै केसहरू छ होइन। त्यसले गर्दाखेरि हामी आफूले सकेको एकदमै सकारात्मक।
जे होस् सकारात्मकतिर अगाडि बढिरह्यो। धन्यवाद। समसामयिक विषयवस्तुलाई केन्द्रित गरेर हामीले बौद्धिक व्यक्तित्व र महिला नेत्रीको एउटा उद्गम स्थलमा पुग्नुभएकी सम्झना चौधरीज्यूलाई जोडेका थियौँ। धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।